यदि तपाई लोकदोहोरी सुन्न मन पराउनुहुन्छ भने टीका सानु भन्ने नामसँग अवश्य पनि परिचित हुनुहुन्छ होला। आजको भिडियोमा दोहोरी गायिका टीका सानुको वास्तविक जीवनको कथा लिएर आएका छौँ। भिडियो हेरेर साथ दिनुहोला। तपाई अहिलेसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। लोकप्रिय कार्यक्रम इन्द्रेणीबाट निकै चर्चामा आइन्। लाइभ दोहोरीकी रानी भनेर चिनिने टीका सानुको विगत निकै कहाली लाग्दो छ। चार दिदीबहिनी मध्ये साइली टीका सानु 5 कक्षामा पढ्दा नै आमा वैदेशिक रोजगारीको लागि विदेशिनु भयो। एउटा साँघुरो जीवनको गोरेटोबाट हरेक पल्ट लड्दै 2068 सालतिर काठमाडौँ छिरेकी उनी घरको नाजुक अवस्था भएपछि फेरि गाउँमै फर्किन बाध्य भइन्। अहिले चाहिँ कर्मभूमि काठमाडौँलाई नै बनाएर बसिरहेकी छिन्। उनको घर दाङ जिल्लाको तुलसीपुरमा पर्छ। परिवारमा आमा, बुवा, हजुरआमा र बहिनी छन्। काठमाडौँमा उनी सामान्य जीवनशैलीमा बस्दै आएकी छिन्। टीका सानुले मेला महोत्सवहरूमा लाइभ दोहोरी गाउने गर्थिन् सानैदेखि। ती प्रतियोगिताहरूमा प्रथम, द्वितीय र तृतीय भएका अनुभवहरू उनीसँग कैयौँ छन्। उनी खास गरी रेकर्डेड गीतहरूभन्दा लाइभ दोहोरीबाट दर्शक श्रोताहरूको मनको ढुकढुकी बनेकी छिन्। उनले पहिलो गीत 2069 सालमा रेकर्ड गराएर बजारमा ल्याएकी थिइन्। पारिवारिक अवस्था निकै नाजुक थियो। बिहान र साँझ छाक टार्न नै समस्या पर्दा टीकाको आमा विदेशिनुभयो। उनी पछिल्लो समय काठमाडौँमा आएर सङ्घर्ष गरेको भने करिब 2 वर्ष भयो। यसरी हेर्दा छोटो समयमै लोकप्रिय भए पनि उनको सङ्घर्षको यात्रा भने पक्कै सहज थिएन। सामान्य जीवनशैली मन पराउने र त्यही जीवनशैलीमा बाँचिरहेकी टीका अहिले निकै नै लोकप्रिय कार्यक्रम इन्द्रेणीमा समेत आबद्ध छिन्। विभिन्न दोहोरी साँझहरूमा उनको स्वर गुन्जने गर्दछ। घरबाट आमाको साथ निकै मिल्यो उनलाई। उनको यो यात्राबाट परिवार पनि निकै खुसी छ। टीकाको बालापन निकै कष्टपूर्ण बित्यो। उनका 4 दिदीबहिनीलाई एउटा सारी काटेर हातले सिलाएर फरक बनाउँथिन् आमा। 2-3 वर्षमा स्कुल ड्रेस फेर्थे दिदीबहिनीहरूले। अहिले भने त्यस्तो अवस्था छैन। टीकाको कार्यक्रमहरूमा हिँडिरहनुपर्छ। युट्युबको ट्रेन्डिङ नम्बर 1 सम्म उनका लाइभ दोहोरीहरू पुगिरहेका हुन्छन्। देश तथा विदेशका थुप्रै मेला तथा महोत्सवहरूमा टीकाको अत्याधिकमा गाइरहेको हुन्छ। उनलाई मनपर्ने ड्रेस भने कुर्ता सुरुवाल हो। उनलाई अभिनेत्री रेखा थापा निकै मनपर्छ। बच्चैदेखि निरुता सिंहको ठूलो शुभचिन्तक हुन् उनी। बलिउडमा भने उनको त्यति धेरै रुचि छैन। सलमान खान, शाहरुख खान र अमिताभ बच्चनलाई भने चिन्छिन् उनी। नयाँ पिँढीको अभिनेत्रीमा चाहिँ वर्षा राउत उनलाई निकै राम्रो लाग्छ। टीका अहिले अविवाहित छिन्। तत्कालै बिहे गर्ने योजना नभए पनि गीत सङ्गीतलाई माया गर्ने, आफ्नो विगत र वर्तमान बुझ्ने, साधारण जीवनशैली मन पराउने व्यक्ति उनको रोजाइ हो। यहाँसम्म पुग्छु र यो सफलता पाइन्छ भनेर टीकाले कहिले सोचेकी थिएनन्। टीका सानुलाई आगामी यात्राको लागि मनैदेखि शुभकामना। तपाईलाई धेरै धन्यवाद भिडियो हेरिदिनु भयो। हाम्रो च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। हामी यस्तै सामग्रीहरू लिएर आइरहनेछौँ।